सो के अहिले चाहिँ म छु बोरिवलीमा एन्ड आजको भिडियोमा तपाईँलाई स्वागत छ। एन्ड आज म गइरहेको छु जोगेश्वरीमा। जोगेश्वरीसम्म ट्रेन जर्नी, लोकल जर्नी गरिरहेको छु। म चाहिँ बोरिवलीको चाहिँ यो चाहिँ स्ट्रिटमा हिँडिरहेको छु। ठ्याक्क म स्टेसन अलिकति बाहिर छु। सो भर्खर एउटा भिडियो सकेर चाहिँ म अर्को भिडियो सुरु गरिरहेको छु। सो यो चाहिँ हो बोरिवलीको बाहिरतिर है, स्टेसन ठ्याक्क बाहिरतिर छ। अनि यस्तो छ स्टेसन बाहिर चाहिँ नजारा होइन, पुरा एकदम यहाँ ट्राफिक एकदम बेसी छ, कुनै एम्बुलेन्स पनि गइरहेको छ। अनि यो चाहिँ लोकल बस यहाँको जुन तपाईँ देखिराख्नु भएको हुन्छ। अनि यस्तो छ अलिकति स्टेसन बाहिर, म चाहिँ स्टेसनतिर गइरहेको छु। एन्ड आज चाहिँ जोगेश्वरी गइरहेको छु। सो यो भिडियोमा चाहिँ बोरिवलीदेखि जोगेश्वरीको अलिकति रनिङ देखाउँछु ट्रेनको होइन, लोकल ट्रेनको। अनि यस्तो छ, यहाँ चाहिँ अलिकति सानो बस स्टप छ। बस स्टप चाहिँ भर्खर बस स्टप यस्तो बसहरू आएर रोकिन्छ। अनि यो छ। अनि यहाँ चाहिँ बाहिर चाहिँ अलिकति यो यस्तो यस्तो ठुल्ठुलो, अनि यहाँ अलिकति पैदल पुल पनि रहेछ है माथि आउँदै जाने स्टेसन। यो पुल चाहिँ स्टेसनदेखि बाहिर डाइरेक्ट जोडेको छ, डाइरेक्ट उता उत्रिनुलाई। अनि यहाँ चाहिँ स्ट्रिट भाजीहरू पनि लागिरहेको हुन्छ यस्तो मुम्बईमा। अनि यहाँ फुड कोर्टहरू, फुड स्टलहरू चाहिँ एकदम टनाटन छ ठ्याक्क पारेर। मैले चाहिँ यताबाट जानु पऱ्यो। अनि अटोको लाइन पनि बाहिर ठ्याक्कै तपाईँ स्टेसन बाहिर आयो भने त अटोको लाइन पनि देख्न सक्नुहुन्छ। यो तपाईँलाई आज म जोगेश्वरी देखाइरहेको छु, जोगेश्वरी अलिकति घुमाइदिन्छु तपाईँलाई स्टेसन। जोगेश्वरीको स्टेसन चाहिँ अलिकति म देखाइदिन्छु। सो तपाईँ बोरिवली स्टेसन बाहिर आयो भने चाहिँ यस्तो स्टलहरू देख्छ, यो पुरा खानाको स्टलहरू हो। अनि यो चाहिँ प्लेटफर्म नम्बर 2मा जाने चाहिँ यहीँबाट जाँदो रहेछ। अनि मलाई चाहिँ जानुपर्छ यहीँबाट। अलिकति फ्रुट खाने मन थियो तर समय छैन, अलिकति मेरो ट्रेन चाहिँ आइसकेको छ। अनि यो चाहिँ स्टेसन बाहिर ठ्याक्कै जाने चाहिँ 2मा चाहिँ मैले जानुपर्छ। म देखिरहनु भएको 2 नम्बर प्लेटफर्म नम्बरको गेट चाहिँ यही हो, एन्ट्री गेट। अनि यहाँबाट स्टेसनभित्र आयो भने ठ्याक्क पारेर प्रवेशद्वार यतासुता अनि अटोमेटिक टिकट मसिन पनि छ। अनि यो चाहिँ स्टेसन ठ्याक्क भित्रको 1 नम्बर, यो चाहिँ 1 नम्बर प्लेटफर्म नम्बर, म जानुपर्ने चाहिँ उता 2 नम्बरको ट्र्याकमा हो। अनि अन्डरग्राउन्ड टिकट काट्ने घर यहाँनिर रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ टिकट घर हो। सिधा अगाडि हिँडेर माथि पैदल पुल छ, पैदल पुलमा गएर चाहिँ 2 नम्बरमा चाहिँ हामीले लाग्नुपर्छ। अनि यस्तो छ यो, अरे यो 1 नम्बर, यो 2 नम्बर भनेपछि यहाँ स्टेसन चाहिँ एउटै लाइनमा रहेछ। त्यहाँ पछाडि चाहिँ 1 नम्बर छ, अनि यहाँ चाहिँ अगाडि 2 नम्बर छ। यो चाहिँ 2 नम्बरको गइरहेको छ चर्च गेटवाला। सो मैले चाहिँ चर्च गेटवालामा चाहिँ चढ्नु पर्ने हो। यस्तो छ, यहाँ टोयलेट सोइलेट बाथरुम साथरुम पनि रहेछ, त्यो गइरहेको छ। हाम्रो यो ट्रेन चाहिँ हो मैले जानुपर्ने। सो यो ट्रेन चाहिँ गयो। सो अर्को ट्रेनको लागि चाहिँ मैले फेरि रोकिनुपर्छ अलिकति 15-20 मिनटमा अर्को ट्रेन आइहाल्छ। यो ट्रेनमा जानु त यो ट्रेन चाहिँ गइहाल्यो। यस्तो छ। सो म चाहिँ प्लेटफर्म नम्बर 2मा बसिरहेको छु, यहाँ यस्तो बसिरहेको छु। सो अहिले मेरो ट्रेन चाहिँ 6 बजेर 13 मिनटमा आउने हो। सो त्यही भएर अहिले ठ्याक्क 6 बजेको छ, 13 मिनट अझ वेट गर्नुपर्ने छ। सो यहाँ चाहिँ बसिरहेको छु म। अनि ट्रेन चाहिँ पुरै ट्रेन प्लेटफर्म चाहिँ पुरै खाली खाली छ। सो ओके, म चाहिँ ट्रेनमा चाहिँ बसिसकेँ। 6 बजेर 13 मिनटमा हिँड्छ, टाइम हेर्न सक्नुहुन्छ। यो चाहिँ 6 बजेर 13 मिनटमा हिँड्ने ट्रेन चाहिँ हो। 2 नम्बर प्लेटफर्ममा पहिले चाहिँ लागिसक्यो। सो यो चाहिँ अहिले डब्बा चाहिँ पुरा खाली छ, जुन हेर्न सक्नुहुन्छ। मेरो पछाडि पनि, मेरो पछाडि लास्ट चाहिँ हो, यहाँ पनि पुरा खाली छ, यतातिर पनि पुरा खाली छ होइन। सो अहिले एकछिन पछि चाहिँ पुरा भर्छ होइन। यहाँदेखि चाहिँ 13 मिनटमा हिँड्छ। अहिले लगभग लगभग 10 मिनट भएको, 3-4 मिनट रोकेर त्यसपछि चाहिँ हिँड्ने गर्छ। अनि बाहिर हेर्नु, यही ट्रेनबाट निक्लेको क्राउड चाहिँ यो हो। अनि सो त्यो चाहिँ पुरा खाली भइरहेको छ। अनि यो चाहिँ क्राउड हेर्नुहोस् है, यो चाहिँ पुरा जति पनि छ मान्छेहरू यो ट्रेनबाट निस्केको हो। अनि 5 मिनटमा, 3-4 मिनटमा 10 बजेर 6 बजेर 10 मिनट भएको छ, 3 मिनट चाहिँ हिँड्छ। सो 3-4 मिनट चाहिँ भर्न लाग्छ, 3-4 मिनट लगत भरेर चाहिँ यो डब्बा चाहिँ पुरा खाली भर्छ। सो त्यसपछि चाहिँ हिँडिहाल्छ। सो यस्तो हिँड्नुभन्दा अगाडि चाहिँ इन्डियन रेलवे सो यस्तो देखाउँछ, इन्डियन रेलवे भनेर। भित्रको डब्बाको भित्रको चाहिँ यस्तो छ, बाहिरको तपाईँले देखिहाल्नुभयो मान्छेहरू चाहिँ। यो चाहिँ 2 नम्बरमा लागिरहेको हुन्छ है। सो आज जोगेश्वरीको हुनेछ। सो जोगेश्वरीको चाहिँ म आज ट्रेन जर्नी गरिरहेको छु। अलिक सानो छ, 10 किलोमिटर त 10देखि 12 किलोमिटर छ। सो रमाइलो छ। सो त्यही भएर चाहिँ मैले गरौँ भनेर गरिरहेको छु। यादहरू हो, भिडियोहरू यादहरू हुन्छ। सो त्यही भएर चाहिँ बनाएर राखिदिउँ न त एउटा रमाइलोको लागि भनेर। सो त्यो चाहिँ बनाएर गरिदिरहेको छु। जोगेश्वरी एकदम क्राउडवाला स्टेसन पनि हो। सानो स्टेसन छ, क्राउड पनि धेरै बस्छ त्यहाँ मान्छेहरू। सो त्यही भएर पनि बनाउनु गइरहेको छु। अनि यो चाहिँ म उभिरहेको छु। अहिले ट्रेन चाहिँ स्टेसन, ट्रेन चाहिँ डब्बा चाहिँ पुरा खाली छ अहिले है। अझै रोकिन्छ 3-4 मिनट। सो त्यसपछि चाहिँ हिँड्ने गर्छ। अनि यहाँ चाहिँ अगाडि पानी माथि हेर्नुहोस्, आकाश चाहिँ पानी आउने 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 टाइपको भइरहेको छ। सो त्यो चाहिँ अहिले पानी आयो भने चाहिँ एकदम राम्रो मुम्बईमा, किनभने चाहिँ गर्मी यति साह्रो गर्मी छ मुम्बईमा, के भन्ने, गर्मीले चाहिँ मार्नु मारेको छ। सो मुम्बईमा बस्ने मान्छेले पानीको चाहिँ एकदम अभाव, कहिले पर्ला पानी भन्ने भएछ। हाम्रो नेपालमा चाहिँ पानी परिसक्यो।
अनि अरू अरू ठाउँमा त्यो चाहिँ परिसक्यो। अनि तपाईँलाई रङ्गी बिरङ्गी ट्रेन चाहिँ देखाउँछ, हेर्नुहोस् यो हेर्न सक्नुहुन्छ ट्रेन, रङ्गी बिरङ्गी ट्रेन यो चाहिँ गइरहेको छ। यो चाहिँ एसीवाला ट्रेन चाहिँ हो, भनेपछि लागेको छ नि त, डोर चाहिँ लागिरहेको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ डोर लागेको छैन, यसरी खुल्ला चाहिँ हुन्छ। अनि उता चाहिँ पारि चाहिँ डोर लागेको छ। अनि अलिकति यसलाई पेन्टिङ हानिदिएको छ, त्यही भएर ट्रेन चाहिँ एकदम डिफ्रेन्ट देखिरहेको छ, एकदम राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पास भइरहेको छ यहाँदेखि बोरेलदेखि, यस्तो हेर्दा पनि यस्तो दामी लाग्छ कि यो ट्रेन चाहिँ। अलिकति भाडा यसको चाहिँ अलिकति कस्ट अलिकति महँगो हुन्छ भाडा, सो त्यही भएर चाहिँ हो एसी हुन्छ। गर्मीमा चाहिँ एसीमा यो चाहिँ एकदम हाउसफुल हुन्छ यो ट्रेन चाहिँ। यो चाहिँ गएछ, सानो ट्रेन हुन्छ, 6 डब्बा 7 डब्बा अनि 10 अनि 12 यस्तै हुन्छ। 12 या 16देखि माथि चाहिँ हुँदैन। उतादेखि कुनै सुपर फास्ट पनि आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यो ट्रेन कस्तो देखिरहेको छ। यो चाहिँ सुपर फास्ट गइरहेको छ, यसको रनिङ चाहिँ हेर्नुहोस् खतरा।
नमस्कार, UTS लांब लाईनेत उभे राहणे टाळा.
यो चाहिँ सुपर fast कुनै दिल्लीको लागि।
तुमच्या मोबाईलला तुमचे तिकीट बनवा आणि वेळ व पैसा वाचवा. धन्यवाद.
नमस्कार, UTS app के साथ लंबी कतारों से बचें। अपने मोबाइल को अपना टिकट बनाएं तथा समय एवं पैसे बचाएं। धन्यवाद।
उताबाट कुनै लोकल ट्रेन आइरहेको छ।
नमस्कार, avoid queues with UTS app.
पुरा क्राउड हेर्नुहोस् ट्रेनको, खतरनाक क्राउड छ यहाँको चाहिँ। झ्यालमा झुन्डेर जानु चाहिँ यहाँको मान्छेको एक्सपिरियन्स हो है, एक्सपिरियन्स खतरनाक हुन्छ झ्यालमा झुन्डिने यसरी। म पनि झुन्डिरहेको छु यसरी, सो यसरी चाहिँ यिनीहरू पनि झुन्डिरहेको छ। यस्तो झुन्डिनु चाहिँ एक्सपिरियन्स हुन्छ यहाँको चाहिँ। सो झुन्डेर चाहिँ यसरी ट्राभल गरेर हुन्छ पुरा मान्छेहरू। साँझ साँझ चाहिँ अहिले एकछिनपछि साँझको त अलिकति मैले तपाईँलाई फुटेज देखाउँछु, त्यतिखेर चाहिँ एकदम झन् यो खतरनाक झुन्डिरहेको हुन्छ, डेन्जर हुन्छ। तर के गर्ने, मान्छेलाई यहाँ आदत छ, सो चढिहाल्छ। यस्तो हुन्छ, भरिरहेको छैन, भऱ्यो भने चाहिँ हिँड्छ एकछिनमा। सो डब्बा चाहिँ भरिरहेको छ अनि 12 मिनट चाहिँ भइसक्यो। सो 13 मिनटमा हिँड्छ है अब ठ्याक्क पारेर ट्रेन। मान्छे हेर्न सक्नुहुन्छ पछाडि चाहिँ एकदम क्राउड चाहिँ पुरा भरिसकेको छ होइन। सो यस्तो छ। अब ट्रेनलाई चाहिँ हर्न हानिसकेको छ, हर्न हानेर हिँडिरहेको छ। सो ट्रेन चाहिँ हिँडिसक्यो हाम्रो। ल हेर्न सक्नुहुन्छ, ठ्याक्क 13 भनेको ठ्याक्क 13 मिनटमा हिँडिहाल्यो, 1 मिनट न ढिलो न चाँडो। 13 भने 13मा हिँड्नुपर्छ यार। अनि उताबाट कुनै लोकल आइरहेको छ, यो पनि सायद यो चाहिँ आएको होला सिएसएमटीदेखि सायद। जुन ट्रेन देखिरहेको छ एकदम खतरनाक सुस्तरी हिँडिरहेको छ सायद। अब स्टेसन आइरहेको छ, सो त्यही भएर चाहिँ अगाडि अगाडि ट्रेन लागेको छ नि त, सो त्यही भएर चाहिँ अहिले सुस्तरी हिँडिरहेको छ। त्यो गयो भने चाहिँ यसलाई ट्राफिक मिल्छ पार्किङको लागि।
अगला स्टेशन कृपया दरवाजे से दूरी बनाइए।
यहाँ चाहिँ ट्रेन उभिरहेको रहेछ, लोकल ट्रेन। यसलाई चाहिँ ट्राफिक नमिले होला सायद। आकाश पानी गर्मीले मारो मारेर चाहिँ पानी आइदिनु हुन्थ्यो। ए यो चाहिँ खाली ट्रेन रहेछ, ट्राफिक नमिल्या रहेछ।
यो हेर्नुहोस्, पुरा हेर्दाखेरि विदेश दुबई कता चाहिँ लाग्छ कि लाग्दैन। सो माथि आकाश पुरा कालो, तल चाहिँ ठुल्ठुलो बिल्डिङहरू एन्ड शीतल चाहिँ एकदम खतरनाक भइरहेछ। यसरी झुन्डेर ट्राभल गर्नुपर्छ यार, हुन्न नि त ठाउँ त्यही भएर यसरी पट्री चेन्ज गर्छ तलको।
बोल। हाँ, बरोबर बोल। पैसा नहीं मिला। तेरे को नंबर भेजता है, उसको कॉल कर, उसका नंबर। हाँ, और नंबर किसने भेजे तेरे को? हाँ।
सो अब चाहिँ ट्रेनले रफ्तार पक्रियो है त गाइस।
हाँ, 90। हाँ, 48 48 7।
झम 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 झम। सो हामी चाहिँ कान्दिवली पुगिसक्यौँ। कान्दिवलीको स्टेसन हो यो। यहाँबाट चाहिँ अलिकति मान्छेहरू बोर्ड गरिरहेछ। ओहो, डब्बै चाहिँ भरिसक्यो हामीहरूको। यो चाहिँ कान्दिवलीको चढ्दैछ, पुरा भरिसक्यो। ए अरे भाइ, जान कहीँ किम्ती है, झन्डै मान्छे मरेको यार।
ट्रेन आएको छ मलाडमा, यो चाहिँ मलाड स्टेसन हो। उफ्रिने मान्छे उस्तै छ, झर्ने मान्छे उस्तै छ मलाडमा यार। सो गाइस यो चाहिँ हो मलाड स्टेसन। मलाड स्टेसन 6:23 साँझको भइसक्यो। सो हामी चाहिँ मलाडमा छौँ। मलाडमा अब चाहिँ साँझ भयो, त्यो स्टेसनहरू चाहिँ भरिने चाहिँ एकदम सुरु भइसक्यो। यो चाहिँ स्टेसनको जुन प्लेटफर्म हेर्न सक्नुहुन्छ, मान्छेहरू हेर्नु कति क्राउड छ होइन। यो पुरा क्राउड चाहिँ साँझ साँझ अब अफिसहरूको छुट्टी भएपछि चाहिँ अब क्राउड तपाईँले लेडिज या जेन्ट्स दुवैको चाहिँ क्राउड चाहिँ एकदम बेसी मिल्छ तपाईँहरूलाई ट्रेन डब्बामा चाहिँ। अब अहिले एकछिनपछि साँझको फुट, सो तपाईँलाई साँझको फुटेजहरू देखाउँछु अहिले। अलिकति धेरै खिच्न भ्याउँदैन किनभने यस्तो क्राउडमा धेरै खिच्न सकिँदैन। सो त्यही भएर साँझको चाहिँ मैले तपाईँहरूलाई फुटेज अलिकति देखाइदिन्छु, त्यो हेर्नुहोस् क्राउड कस्तो हुन्छ भनेर।
अगला
खिच्न एकदम गाह्रो हुन्छ, त्यही पनि म खिच्न कोसिस गर्छु। सो गोरेगाउँ आइरहेको छ, यो चाहिँ अब गोरेगाउँको
अगला स्टेशन गोरेगांव।
हेर्न सक्नुहुन्छ, गोरेगाउँ स्टेसन आइरहेको छ। गोरेगाउँमा चाहिँ हाम्रो नेपाली एकदम बेसी हुन्छ। यहाँ चाहिँ गोरेगाउँमा चाहिँ फिल्म सिटी पनि हो है गोरेगाउँ है, त्यही भएर गोरेगाउँ एकदम पपुलर ठाउँ पनि हो। फिल्म सिटी पनि यहीँ छ, सबै कुराहरू धेरै कुराहरू छ गोरेगाउँमा। तपाईँ घुम्न चाहनुहुन्छ भने यो चाहिँ गोरेगाउँको स्टेसन, ट्रेनहरू लागिरहेछ। गोरेगाउँको स्टेसनमा पनि एकदम क्राउड एकदम बेसी, साँझ हुनाले जुन स्टेसनमा पनि एकदम क्राउडवाला माहौल छ। हिँड्दाखेरि मोबाइल चाहिँ अलिकति राख्नुपर्छ ठाउँमा, नभए त चोरी गरिहाल्छ। यहाँ तपाईँ भित्र हाम्रो म चढेको डब्बाको भित्र क्राउड पनि हेर्नु यस्तो छ पुरा, मान्छेहरू चाहिँ यस्तो भएर चाहिँ बसिरहेको छ, उभिरहेको छ। बस्न चाहिँ मुस्किलले पाउँछ, उभिन चाहिँ जे होस् पाइहाल्छ। ए घचाघच, ए हेर्नुहोस् न क्राउड। ल हेर्नुहोस् यहाँभित्र मान्छेहरू चाहिँ पुरा उभि उभि गरिरहेछ। यो चाहिँ देखिरहेको छ फर्स्ट क्लास भनेपछि तपाईँको मान्छेहरू धेरै चढ्न पाउँदैन। फर्स्ट क्लासमा अलिकति महँगो टिकट हुन्छ, त्यही भएर कम हुन्छ त्यहाँ क्राउड भनेको, तर त्यहाँ चाहिँ एकदम हाउसफुल छ त्यहाँ पनि। हामी चाहिँ स्किपिङ गोरेगाउँ है त, हामी स्किप गर्दैछौँ गोरेगाउँ स्टेसन। लाइट साइट जलिसक्यो साँझ चाहिँ भयो। अब अग्ला स्टेसन चाहिँ राम मन्दिर भनेर भनिरहेको छ। यो चाहिँ ठुलो बिल्डिङ हेर्नुहोस्,
अगला स्टेशन राम मंदिर। दरवाजों से दूर रहें। Ram Mandir. Please stand clear of the doors. अगला स्टेशन राम मंदिर। कृपया
तपाईँको यो चाहिँ आएको छ राम मन्दिर है त, स्टेसन राम मन्दिर। राम मन्दिरमा चाहिँ उत्रिने मान्छेहरू अलिक कमै छ कि चढ्ने मान्छेहरू। राम मन्दिरको क्राउड हेर्नु गाइस, यस्तो क्राउड छ नि राम मन्दिरमा, के भन्ने यार। राम मन्दिर, राम मन्दिरको क्राउड स्टेसनको नाम नै राम मन्दिर रे। पत्थर स्किपिङ। सो यो चाहिँ राम मन्दिर हो। राम मन्दिरमा चाहिँ उभिरहेको छ। यहाँ राम मन्दिरमा पनि अलिकति क्राउड रहेछ। सो यस्तो छ, मान्छे चलिरहेको छ।
तर यहाँबाट चाहिँ मान्छेहरूले अलिकति कम बोर्ड गर्यो, सो धेरै बोर्ड चाहिँ गरेन। यस्तो भयो यहाँ चाहिँ उत्रिन उत्रिन चढ्न पनि चढेन। सो राम मन्दिरमा चाहिँ अलिकति मान्छेहरू छ, तर यस्तो स्टेसनमा मान्छेहरू टन्नै छ, सो चढ्न चाहिँ चढेन कोही पनि। ऊ त्यहाँ माथि हेर्न सक्नु लोगो चाहिँ राम मन्दिर लेखेको छ। यो बिल्डिङमा चाहिँ पुरा रुखै रुख छ त यार, कस्तो बिल्डिङ हो, एकदम पुरानो भएर चाहिँ हो। उसको बाजूमा चाहिँ नयाँ बिल्डिङ बनिरहेको छ।
अगला स्टेशन कृपया दरवाजों से दूर खड़े रहिए। Next station Jogeshwari. Please
ल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ जोगेश्वरी स्टेसन आइरहेको छ। सो यो चाहिँ जोगेश्वरीको आजुबाजुको चाहिँ यस्तो छ यहाँ भ्यूहरू, भ्यू चाहिँ दामी छ, ठुल्ठुलो बिल्डिङहरू छ। यो चाहिँ जोगेश्वरी पुगिसक्यो। सो जोगेश्वरी स्टेसन चाहिँ अगाडिसम्म रहेछ। सो उतातिर स्टेसन चाहिँ यतातिर आउँछ भनेर भन्छ, तर कतातिर हो खै यार। यो जोगेश्वरीको स्टेसन यस्तो ढाकिदिएको छ, यो सेफ्टीको लागि एकदम राम्रो छ होइन। सो म चाहिँ जोगेश्वरीमा उत्रिसकेको छु। सो जोगेश्वरी अलिकति बाहिर स्टेसन जान्छु। यो स्टेसन चाहिँ बाहिर छ, यो चाहिँ पैदल पुल छ। अनि यो ट्रेनमा चाहिँ म उत्रिसकेँ होइन, यो ट्रेनमा चाहिँ आएको छु जोगेश्वरी। सो यो चाहिँ जोगेश्वरीको स्टेसन हो, अन्डरग्राउन्ड तल छ होइन। यहाँ पनि एकदम क्राउड एकदम खास, यो हाउसफुलै छ यार। यो चाहिँ जोगेश्वरी स्टेसनको पैदल पुल माथि आइसकेपछि यस्तो छ पुरा टिकट काट्ने एरिया। यो चाहिँ पुरा टिकट काट्ने एरियाहरू छ, मेसिनहरू पनि छ आफ्नै आप, जुन लोकल टिकट काट्न सकिन्छ। अनि सुपरफास्टको लागि त्यहाँ पनि काट्न सकिन्छ। अनि यस्तो छ र दामी छ माथिको एरिया चाहिँ। अनि यस्तो मान्छेहरू वेटिङ गर्ने एरिया पनि छ। उताबाट ट्रेन यो तल चाहिँ ट्रेनको स्टेसन, माथि चाहिँ टिकट काट्ने एरिया चाहिँ बनाइदिएको छ। सो त्यही भएर चाहिँ एकदम राम्रो छ। पङ्खाको व्यवस्था यस्तो माथि माथि पङ्खाहरू पनि चिसो एकदम राम्रो गरिदिएको छ। अनि प्लस गर्मीको कुनै यहाँ चाहिँ डर छैन। सो यस्तो छ। सो यतातिर चाहिँ पुरा टिकट काट्ने एरिया, अनि यो चाहिँ पुरा माथिबाट पैदल पुलो पनि बनाएको छ डाइरेक्ट त्यो रोडमा जाने। अनि तपाईँ यहाँबाट यसो आयो भने चाहिँ टिकट काउन्टर तल चाहिँ हेर्न सक्नुहुन्छ, ट्रेन चाहिँ हिँड्ने पुरा बनाइदिएको छ यस्तो। सो यस्तो छ मुम्बईको। सो तपाईँलाई चाहिँ जोगेश्वरीको भिडियो चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला। एन्ड म चाहिँ अहिले ठ्याक्क स्टेसनको ठ्याक्क माथि चाहिँ उभिरहेको छु टिकट काट्ने एरियातिर चाहिँ। यो चाहिँ टिकट काट्ने एरिया चाहिँ हो। यताबाट मान्छेहरू आउने चाहिँ यसो मैले बनाएको छ। यो चाहिँ तपाईँ सानो घर बिचमा यो स्टेसनको माथि सानो घर देखिरहनु, यो चाहिँ पुरा टिकट काट्ने एरिया चाहिँ हो है। अनि ठ्याक्कै यताबाट आयो भने चाहिँ यो चाहिँ पुरा दामी भ्यू देखिन्छ। अनि यो चाहिँ बाहिर जाने एरिया ल। अनि यस्तो छ। सो जोगेश्वरीको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ मलाई कमेन्ट गरेर भन्नु होला। एन्ड च्यानलमा नयाँ मान्छेलाई सब्सक्राइब गरेर जानु होला। अलिकति हेरौँ स्ट्रिटमा के खाना पाइन्छ, सो खाएर चाहिँ म चाहिँ निस्किन्छु डाइरेक्ट दादरतिर। सो आजको भिडियो चाहिँ एन्ड गरौँ, यहीसम्म राखौँ जोगेश्वरीसम्म। मुम्बईको जोगेश्वरी तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला। यो चाहिँ तपाईँ जोगेश्वरीको ठ्याक्क बाहिर स्टेसन आयो भने चाहिँ यस्तो देख्न सक्नुहुन्छ। मलाई चाहिँ स्ट्रिट फुड चाहियो, त्यो अलिकति पायो भने चाहिँ खानु हुन्थ्यो। सो यो चाहिँ छ यस्तो जोगेश्वरीको बाहिरको मार्केट र यस्तो छ जोगेश्वरीको बाहिरको मार्केट। एन्ड यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ धेरै कुराहरूको व्यवस्था चाहिँ पाउन सकिन्छ। यस्तो छ।
जुसहरू पनि पाउँछ। एन्ड अलिकति अगाडि गयो भने अरू कुराको व्यवस्था पनि धेरै, फुड चाहिँ एकदम धेरै पाउने गर्छ यहाँ। यस्तो देखेँ मैले, जस्तै मैले बोरेलीमा देखाएको थिएँ, सो त्यस्तै यहाँ पनि फुडको एकदम धमाधम स्टलहरू चाहिँ बनाइरहेको रहेछ। अनि ठ्याक्क बाहिर आयो भने चाहिँ सामने अटोको चाहिँ ऊ पनि रहेछ, अटो स्ट्यान्ड पनि रहेछ। सो त्यसको लागि चाहिँ एकदम राम्रो सुविधा गरिदिएको छ। यहाँनिर बस स्टप पनि रहेछ, त्यो पनि एकदम राम्रो सुविधा हो। अनि यस्तो छ यहाँ चाहिँ जोगेश्वरीको बाहिर यस्तो आयो भने चाहिँ।